घट्ने घटना त घटिहाल्यो होइन, जस्तै दुःख परिवारलाई परेको छ होइन, हामीले साथ सपोर्ट गर्नुपर्छ। आफ्नो ठाउँबाट चाहिँ आवाज उठाउँ भनेर हो है। लाइक त्यस्तो टर्चर दिएको छ कि त्यो कति टर्चर सह्यो होला कि उसले होइन।
40,000 बच्चों को वो आदमी खिला रहा है, पढ़ा रहा है, फ्री में बिठा के।
तुम्हारे कंट्री का उतना बजट होगा,
उतना बजट होगा जितना।
हाम्रो नेपाल चलाउने पैसा भन्दा पनि उनीहरूको कलेज चलाउने पैसा धेरै छ यताउता भनेर होइन। त्यो हायर एजुकेसन पढाउने जो आमा बुवाहरूले फ्रीमा पठाएको हो त इन्डिया, चाहे लाइकको लागि होस्, भ्युजको लागि होस् होइन, जेको लागि बनाए पनि बनाउनु होइन, भिडियो बनाउनु, विरोध गर्नु यसरी नै, किनभने नेक्स्ट प्रकृति होइन लाई यसो नहोस्। हेलो नमस्ते सबैजनालाई, उदेन भ्लग्सको तर्फबाट आशा गर्छु तपाईँहरूलाई सन्चै छ होला, मलाई पनि आरामै छ है गाइज। आज भनेको फेब्रुअरी 20 है, 12 बजेर 51 मिनट। म चाहिँ आज कहीँ बाहिर जानु लागेको होइन, यहीँ है भगवान्लाई एकचोटि ढोगेर होइन, जुन प्रकृति होइन लम्साल बहिनीको केस होइन, त्यसको लागि चाहिँ है उहाँ बहिनी चाहिँ अब यो संसारमा रहनु भएन। 2-3 दिनदेखि तपाईँहरूले सुनिराख्नु भएको छ होला होइन, हेरिराख्नु भएको छ होला, टिकटकभरि छाइरहेको छ होइन। यो घटना 2-3 दिन अगाडिको कुरा हो होइन, 4-5 दिन भयो होला। सो सुसाइड केस थियो होइन इन्डियामा, कहाँनिर भन्दाखेरि सो मैले यहाँ एउटा फोटो पनि राखेको थिएँ, भारतको ओडिसा भन्ने ठाउँमा होइन, कलिङ्गा इन्स्टिट्युट अफ टेक्नोलोजी KIIT मा अध्ययरत है एक नेपाली छात्रा प्रकृति लम्साल है, सोही कलेजमा पढ्ने एक भारतीय युवकले चाहिँ मानसिक तनाव दिएको होइन, अनि त्यही भएर चाहिँ सुसाइड गरेको, अटेम्प गरेको भन्ने छ होइन। अब यसमा चाहिँ विभिन्न कुराहरू निक्लिरहेछ होइन। सो अब मैले किन बोलेँ भनेर लाग्छ होला तपाईँहरूलाई होइन। घट्ने घटना त घटिहाल्यो होइन, जस्तै दुःख परिवारलाई परेको छ होइन, हामीले साथ सपोर्ट गर्नुपर्छ। आफ्नो ठाउँबाट चाहिँ आवाज उठाउँ भनेर हो है। अनि आवाज कसरी उठाउने भने लाइक यसरी होइन, अब कोही सडकमा जानुहुन्छ, कोही होइन, एज अ भ्लगर मैले चाहिँ यसरी उठाएँ होइन, किनभने यो चिज चाहिँ अब गइसकेको चिजलाई, त्यो घटनालाई हेरेर होइन कि अब फेरि आउने अब भनौँ न हाम्रो चेलीहरूलाई चाहिँ यस्तो नहोस् भनेर होइन। जस्तै कि विदेशमा चाहिँ हायर एजुकेसन खोज्ने क्रममा जानुभएको हो। अनि यसमा चाहिँ अब सुसाइड मात्र थिएन कि, पहिला कम्प्लेन गरिसकेको थियो अरे होइन, जो हाम्रो प्रकृति लम्साल बहिनी। अब न्युजमा धेरै आइरहेछ होइन, कमेन्टमा पनि अब केटी नै उस्तो यस्तो भनेर भनिरहेछ होइन। लाइक त्यस्तो कमेन्ट गर्नुभन्दा पनि उसले चाहिँ होइन एउटा आवाज उठाएको थियो होइन, जस प्रशासनलाई, स्कुल प्रशासनलाई चाहिँ उसले मलाई चाहिँ हरास गरेको थियो भनेर उसले कम्प्लेन पहिला पनि दिएको थियो अरे होइन। अब ऊ लिभिङमा बस्ने, रिलेसनमा बस्ने उसको मनको कुरा हो होइन। कोही पनि व्यक्तिले चाहिँ प्रेम गर्नै नपाउने भन्ने छ त छैन नि होइन। जस्तै मान्छेहरू बिहे गरे पनि 20 वर्षपछि पनि डिभोर्स लिनेहरू छ नि त, किन मन लागेन, बस्नु मन लागेन होइन, उसले छोड्नु पाउँछ नि, छोड्ने भन्दैमा टर्चर दिएर होइन। तपाईँहरूले अडियो क्लिप पनि सुन्नुभयो होला, टिकटकभरि छाइरहेको छ, सुन्नै नसक्ने टाइपको गाली गरेर होइन, पुरा भन्नु भनेको छ त्यसमा चाहिँ होइन, त्यो लिक भइसकेको छ, अब मैले राख्नु मिल्दैन होइन। सो हजुरहरूले चाहिँ अब टिकटकहरूमा खोजेर हेर्नु होला, त्यस्तो केटाले त्यस्तो मुख छाडेको छ होइन, लाइक त्यस्तो टर्चर दिएको छ कि त्यो कति टर्चर सह्यो होला कि उसले होइन। त्यो चिजहरू भन्दा भन्दा पनि होइन त्यस्तो स्ट्रिक्टली लिएन होइन, नर्मली वार्निङ दिएर छोड्यो भन्ने चाहिँ छ होइन। सो पहिल्यै नै राम्ररी यो कुरालाई चाहिँ होइन सपोर्ट गरिदिए भए होइन, त्यहाँको टिचरहरूले पनि होइन बुझिदिए भए यो कुराहरू, प्रशासनको मान्छेहरूले बुझिदिए भए। तर के भयो होइन, ऊ मरिसके पनि पछि पनि अब अरूले चाहिँ प्रोटेस्ट गर्दाखेरि, हाम्रो नेपाली स्टुडेन्टहरूले प्रोटेस्ट गर्दाखेरि होइन, गरी त इन्डियाको मान्छेहरूले पनि गरिरहेछ, धेरैले सपोर्ट गरिरहेछ, बोलिरहेछ होइन। सो हामी नै किन यस्तो यस्तो कमेन्ट गर्छौँ कि होइन, केटी नै यस्तो उस्तो भनेर कमेन्टहरू, त्यस्तो कमेन्ट नगरौँ। धेरैले त गरेको छैन यो होइन, बुझ्ने मान्छेहरूले त बुझाएको छ के हो कसो हो भनेर होइन। सो बस्नु पाउँछ है, मन पराउनु पाउँछ, अनि मन पर्दैन पनि भन्नु पाउँछ, त्यो भन्दैमा चाहिँ टर्चर गर्नु पाउँदैन, ब्ल्याकमेल गर्नु पाउँदैन होइन, हरास गर्नु पाउँदैन। सो त्यही विरुद्धको आवाज थियो है। हो घट्ने घटना त घटिसक्यो, बहिनी रहनु भएन यो संसारमा। अब भन्नुहुन्छ होला तपाईँ नेवार होइन, उहाँ लम्साल कसरी दिदी पनि, सो नेपालीको नाता हो है गाइज। सो यो विषयमा चाहिँ कस्तो थियो भने तपाईँको प्रोटेस्ट गर्नेहरूलाई शुद्ध होइन रातारात चाहिँ होइन उनीहरूलाई चाहिँ धम्काएर चाहिँ नेपालमा खेदाउने, I mean कलेजबाट निस्कि भन्ने टाइपको गरेको थियो। अनि तपाईँहरूले सुन्नुभयो होला, प्रशासकको टिचर थियो होइन, हेड अफ स्कुलहरू कलेजहरूको थियो व्यक्ति होइन, उहाँहरूले चाहिँ भन्नुभएको छ नेपालको जिडिपी भन्दा पनि उनीहरूको कलेजको होइन
40,000 बच्चों को वो आदमी खिला रहा है, पढ़ा रहा है, फ्री में बिठा के।
तुम्हारे कंट्री का उतना बजट होगा,
उतना बजट होगा जितना।
नहीं, कोई बोलो नहीं।
देखो इसका
सामान पैक करो, बोलो मत, सामान जल्दी पैक करो, नहीं तो पुलिस आके पैक करेगा। सामान पैक करो, यहाँ कोई भी मुझे दिखाई नहीं देना चाहिए। जो भी यहाँ दिखाई देगा उसके आगे इसमें डिसिप्लिनरी एक्सन लूंगी।
हाम्रो नेपाल चलाउने पैसा भन्दा पनि उनीहरूको कलेज चलाउने पैसा धेरै छ यताउता भनेर होइन, यस्तो डायलग आएको भिडियोहरू टिकटकभरि सार्वजनिक छ होइन। एउटा देशलाई गाली गरेको छ होइन, सिङ्गो देशलाई घटना घटेको छ होइन, लाइक अपराध भएको छ होइन, सुसाइड अटेम्प्ट, सुसाइड गरेको छ, अनि उसले कम्प्लेन पनि गरे हो मलाई हरास भयो भनेर होइन। त्यस्तो गर्दा गर्दा पनि अझ गल्ती उनीहरूको हुँदा हुँदा पनि त्यस्तो गरेको छ कि पुरै देशलाई होइन। कतै कमजोरी हाम्रो पनि होला होइन। लाइक अब त्यत्रो मान्छेलाई फोकटमा खुवाएको भन्ने छ होइन, त्यहाँ बसाएर फोकटमा खुवाइरहेछ होइन, हामीले चाहिँ फोकटमा गरिरहेछौँ यताउता। त्यो हायर एजुकेसन पढाउने जो आमा बुवाहरूले फ्रीमा पठाएको हो त इन्डिया, फ्रीमा पढ्न पठाएको हो त होइन त? के उनीहरूको लागि उनीहरूले जे भन्यो त्यही गर्नलाई पठाएको हो त? होइन नि त। अब गल्ती हाम्रोतिर पनि छ होइन, अब नभएको भन्न मिल्दैन। अब यहाँ हायर एजुकेसन खोज्ने क्रममा अब जान्छन् देश विदेश हरेक ठाउँमा जान्छन्। अब हाम्रो देश पनि सक्षम भए भए उनीहरूको देशको मान्छे हाम्रो इन्डियाबाट पनि नेपाल आउँथ्यो होला। अनि हाम्रोतिर पनि यस्तो केस भएको भए हामीले पनि दबाउनु खोज्ने होइन नि त, सपोर्ट दिनुपर्छ। धेरै इन्डियाको मान्छेहरूलाई पनि है धन्यवाद है, सबै उनीहरूले पनि गरेको छ होइन, यो विषयमा आवाज चाहिँ उठाइदिएको छ होइन, धेरैले गरिरहेको छ अहिले होइन, बुझ्नेहरू सबैले चाहिँ क्वेसन गरेको छ होइन। अनि धेरै चाहिँ अब फेरि कस्तो चाहिँ भिडियो आएको थियो भने उनीहरूले माफी पनि माग्यो अरे होइन, प्रशासनको मान्छेहरूले, अब जसले जे बोलेको थियो होइन, त्यो माफी मात्र मागेर पुग्छ त होइन, बोल्ने बेला चाहिँ मुख नहेर्ने होइन। एउटा स्टुडेन्ट भनेको एउटा होइन, टिचरहरूको भनेको टिचर या वार्डेन या हेड नै होस् न स्कुलको होइन, उनीहरू फाउन्डरहरू भनेको उनीहरू भनेको गार्डियन्स हो, सेकेन्ड गार्डियन्स, किनकि हामीले विश्वास गरेको त्यहाँ पठाएको हुन्छ होइन। अनि अब लाइक हाम्रो देशले पनि कस्तो एक्सन लिन्छ हेर्नु बाँकी छ होइन। सो मेरो विचारमा चाहिँ पठाउनु चाहिँ पठायो भने है, शिक्षा मन्त्रालयले पनि अब ब्ल्याकलिस्टमा चाहिँ हाल्नुपर्छ जस्तो लाग्छ होइन यस्तो कलेजहरूलाई, किनभने भोलि पर्सि मेरो बच्चा पनि जानु सक्छ होइन, जे पनि हुनसक्छ नि त। यो भनेको अब आउने पिँढीहरूलाई जो बितेर जाने चाहिँ बितेर गइसक्नु भयो होइन, सो उहाँहरूको लागि होइन कि अब आउने पिँढीहरूको लागि अर्को बच्चाहरूमाथि त्यस्तो नहोस् होइन, अर्को छोरी चेली या कसैसँग पनि होइन बाहिर पढ्न जाने व्यक्तिहरूसँग यस्तो नहोस् भनेर चाहिँ आवाज उठाउनुपर्छ। यही आवाज थियो है गाइज। सो एक मिनट शान्त बसेर मौन बस्थ्यौँ है, भगवान्को अगाडि चाहिँ अलिकति प्रार्थना है। सो गाइज एक मिनट भयो होला होइन। सो यो मौन धारणा थियो है, यो चाहिँ एउटा कुनै नाटक कोही स्टन्ट थिएन होइन। अनि जति पनि भिडियो बनाइरहेको छ सबैले त अब होइन आवाज उठाएको के भन्छ जस्टिसको लागि मात्र होइन होला, अब धेरैले भिडियो बनाइरहेछ, कसैले चाहिँ पब्लिसिटीको लागि पनि बनाइरहेको होला, आफू आफ्नो भ्युजको लागि पनि। जति नै बनाए पनि होइन, त्यो भनेको राम्रो कुरा हो। आवाज उठ्छ, देश विदेशमा चाहिँ फैलिन्छ होइन, चाहे लाइकको लागि होस्, भ्युजको लागि होस् होइन, जेको लागि बनाए पनि बनाउनु होइन, भिडियो बनाउनु, विरोध गर्नु यसरी नै, किनभने नेक्स्ट प्रकृति होइन लाई यसो नहोस् होइन, कोही पनि चेलीबेटीहरूलाई कुनै पनि देशको है, चाहे इन्डिया नेपाल होइन, जहाँको पनि चेलीबेटीहरू जहाँ जाँदा पनि सुरक्षित रहन् होइन, एउटा राम्रो छानबिन हुनुपर्छ है। अनि सुनेको थिएँ अब त्यो केटालाई पनि त अब सोधपुछको लागि लिएको छ अरे, अब सुन्नमा आएको छ अलिक धेरै पावर भएको होइन।
लाइक अलिकति पोजिसनमा भएको व्यक्तिकै छोरा भएको कारणले भनेर भनिरहेको छैन। सो के हो त्यो, त्योसँग मतलब भएन। जतिसुकै जे भए पनि होइन, के सत्य तथ्य हो त्यो निक्लिनु पऱ्यो अनि न्याय पाउनु पऱ्यो कि ताकि अरू छोरीचेली होइन या कुनै पनि विदेशी नागरिक या होइन उहाँहरूकै इन्डियाकै नागरिकलाई पनि यस्तो नहोस् कि होइन त। यस्तो भयो भने त पछि त सेफ हुँदै भएन नि त होइन त्यो इन्स्टिट्युटहरूमा होइन। सो नेपालले पनि त अब ब्ल्याकलिस्ट गर्ने हो कि के गर्ने हो होइन, यसको लागि के दबाब दिनुपर्ने हो गर्नुपर्छ। अनि जो हाम्रो देशको बारेमा बोलेको छ होइन त्यो व्यक्तिहरूलाई पनि कडाभन्दा कडा कारवाही हुनुपर्छ, किनभने उनीहरू भनेको त्यो पदमा बस्न लायकै छैन कि। जब चाहिँ अर्को देशलाई सानो सोच्छ होच्याउँछ भने उनीहरूको मेन्टालिटी के हो त? त्यस्तो पढालेखा व्यक्तिहरूले त्यस्तो होइन ल्याङ्ग्वेज युज गरेर चाहिँ स्पिच दिन्छ होइन, एउटा टोनमा कुरा गर्छ, होच्याउनु खोज्छ भने अनि जुन पढालेखा वेल एजुकेटेड पर्सनहरूले नै त्यसरी बोल्छ होइन, उनीहरूसँग नै त्यस्तो ज्ञान छ भने होइन, अनि उनीहरूको सिक्ने के हो त होइन। सबैलाई भन्नु खोजे होइन, धेरै मान्छेहरू राम्रो पनि छ होइन। इन्डियामा चाहिँ धेरै मान्छेहरूले हामीलाई हेल्प पनि गरेको छ, भिडियो पनि बनाएको छ, अनि उनीहरू क्वेसन पनि गरिरहेको छ। सो सबैलाई सलाम है, सबैले जो सपोर्ट गर्नुभएकोमा। सो आजको भ्लग चाहिँ यही थियो, विरोध है। सो हजुरले पनि गर्नु होला। सो कुनै लाइक भ्युज कमेन्टको लागि होइन, सो विरोध थियो। सो जब जब चाहिँ बोल्नुपर्छ जस्तो लाग्छ मैले बोलिरहेको हुन्छु होइन। सो गाइज मलाई लाग्दैन चाहिँ यो शब्दहरू काफी छ होइन। लाइक त्यहाँ हाम्रो छोरीचेली मरिसकेपछि पनि होइन, भनौँ न त्यहाँ प्रोटेस्ट गर्ने 1200-1500 जना हुनुहुन्थ्यो अरे स्टुडेन्ट होइन। अनि कतिजना 400-500 जना कतिजनालाई ट्रेनमा राखेर होइन फर्काइयो। अनि पछि फेरि यो कुराहरू चाहिँ अब चम्किँदै गएपछि धेरैले विरोध गर्नु थालेपछि चाहिँ फेरि कल गरेर फर्काइयो होइन। त्यस्तो अनैतिक व्यवहारहरू गरेका छन् कि होइन त, त्यसको विरुद्धको आवाज हो कि होइन। तपाईँलाई रातारातै धपाइदिने होइन प्रोटेस्ट गर्यो भनेर। अनि पहिला कम्प्लेन गर्दाखेरि सुन्ने भए सायद यो संसार छोडेर जानु पर्दैन थियो होला होइन, अनेक चिज हुन्थ्यो नि त होइन, या फर्काउनु सकिन्थ्यो उहाँलाई, ल ठिक छ तपाईँ जानु, तपाईँ यो कलेजमा बस्नु सक्नु हुँदैन भने भए पनि आज जीवितै हुनुहुन्थ्यो होला होइन। सो यो कुराहरू छ है। सो यो कुरामा चाहिँ जवाब दिनुपर्छ हाम्रो सरकारले पनि, त्यही लाग्छ है मलाई चाहिँ। अब बोल्ने नै आइरहेको छैन मलाई साँच्चै भन्दाखेरि। उहाँको परिवार अङ्कलहरू अनि ड्याडीहरू चाहिँ जानुभएको रहेछ है, अनि उहाँहरूले पनि गरिराख्नु भएको छ। उहाँले पनि भन्नुभएको छ मेरो छोरी त बितिसक्यो होइन, अरूलाई चाहिँ यस्तो नहोस् भनेर चाहिँ यो आवाज उठाउँदैछु, न्याय पाओस् भनेर भनिरहेको छ। सो जस्टिस चाहियो हामीलाई, जस्टिस फर प्रकृति लम्साल है, हामी पनि त्यही भन्छौँ है, we want justice है। लाइक भ्युजको लागि, लाइकको लागि होइन, तपाईँको च्यानल ग्रो हुन्छ भने पनि बनाइदिनुहोस् होइन। यो दबाब हो, यो दबाब गर्नै पर्छ, किनभने उनीहरूले चाहिँ हाम्रो देशलाई यतिसम्म भनेको छ कि होइन, लाइक यो कुरा चाहिँ सुसाइडको मात्रै होइन कि लाइक पुरा देशलाई नै होच्याएको छ होइन। उनीहरूले त पछि पनि गएर चाहिँ यो चिजलाई हामीले नर्मल लियो भने पछि पछि पनि अरू विद्यार्थीहरूलाई पनि गर्न सक्छ कि। यो चाहिँ एकदम असहनीय छ। उनीहरूले माफी मात्र मागेर पुग्दैन होइन, उनीहरूलाई चाहिँ कहीँ पनि जागिर दिनु हुँदैन होइन। यस्तो सोचाइ भएको यति पढालेखा व्यक्तिहरू होइन, यति ठुलो औदामा रहेको व्यक्तिहरूले यस्तो स्टेटमेन्ट दिन्छ हाम्रो देशको लागि होइन, जो साथी सङ्गी देश भन्छ होइन, एउटा मित्र राष्ट्र भन्छ, यस्तो व्यवहार गर्छ, हाम्रो छोरी चेली नै सेफ छैन होइन। सो यो कुरा चाहिँ भएन है। सो हामी पनि भोलि भविष्यमा गएर हामीले पनि राम्रो इन्स्टिट्युटहरू होइन, कलेजहरू यहीँ बनाउन सक्यौँ भने उहाँको छोरीचेली यहाँ पढ्छ भने हाम्रो पनि जिम्मेवारी रहन्छ नि त, सुरक्षाको ग्यारेन्टी गर्ने होइन। सो के सही होस् के गलत है, त्यसको विरुद्धको आवाज हो यो। उहाँ बहिनीलाई चाहिँ फर्काउन सकिँदैन होइन, सो अरू बहिनीहरूलाई नहोस्, उहाँको मम्मी ड्याडीहरूलाई कति गाह्रो भइरह होला होइन। सो हामीले गर्ने भनेको सपोर्ट हो होइन, आफ्नो बहिनी ठानेर होइन, मेरो त बहिनी नै पर्छ, किन 20-21 वर्षको म बहिनी थियो होइन, मेरो त बहिनी नै पर्छ है। सो मैले गर्ने चाहिँ मेरो तर्फबाट यति हो है। सो हजुरहरूले पनि आफ्नो तर्फबाट आवाज उठाइदिनु होला, टिकटकमा भयो भने बोलिदिनु होला है। सो हुनुहुन्छ नि कति भनौँ न सबैतिर है, हाम्रो देशमा मात्र नभनौँ, धेरै धेरै अब हाम्रो आवाज त कमले सुन्छ होला, तर तपाईँहरूको सुन्न सक्छ है। तपाईँहरू त अब इन्फ्लुएन्सर होइन, अलिक हाइपमा आउने मान्छेहरूले होइन, अब रमाइलोको लागि होइन बकवास भिडियोहरूमा धेरै भ्युज, धेरै लाइक, धेरै सेयरहरू आउँछ कि, यस्तो यस्तो भिडियोमा सेयर कमेन्ट लाइक आउँदैन होइन, भिडियो पनि खासै बनाएको हुँदैन। बनाइदिनुहोस्, बोलिदिनुहोस् है, यो बोल्नुपर्छ होइन, किनभने पछि गएर यो हामीलाई नै हो कि हाम्रो छोराछोरी पनि पढ्न जान सक्छ नि बाहिर हायर एजुकेसन खोजेर, त्यसको लागि आवाज हो। सो उहाँको ड्याडी मम्मीहरू पनि होइन, के भन्ने यार, भन्ने वर्ड नै छैन होइन साँच्चै भन्नुदेखि होइन। अब उहाँहरूलाई कति गाह्रो भइरह होला है। सो यही हो सपोर्ट है मेरो तर्फबाट। सो हजुरले पनि देखाइदिनु होला। यति भन्दै आजको भ्लग यहीँ हुन्छ। ल फ्रम उदेन भ्लग्स है, राइड आर्ट राइड सेफ, यो मन त हाम्रो नेपाली हो गाइज, जय नेपाल है।